ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यर्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। समादरणीय श्रद्धेय भक्तवृन्द, पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू, श्रोतृवृन्दहरूमा म पुनश्च एकादशीको महात्म्यलाई लिएर उपस्थित भएको छु। पौष महिनाको शुक्ल पक्षको एकादशी तिथि 2082 साल पुस 15 गते आज जसलाई व्रत नलिएर पनि, व्रत उपासना गर्न नसके तापनि श्रवण मात्रैले पनि हामीलाई त्यो एकादशीको फल प्राप्त भएर जान्छ। त्यसैले सम्पूर्ण श्रोतृवृन्दहरूमा र दर्शकवृन्दहरूमा मैले आज यो पुनः राखेको छु। भनिएको छ, पठनात् श्रवणात् राजन अश्वमेध फलम लभेत इह लोके सुखम वाप्य परलोके महीयते। यो लोकमा सुख शान्ति समृद्धिहरू प्राप्त भएर परलोकमा पनि सुख प्राप्त हुन्छ। परलोक प्राप्त भएर मोक्ष गतिलाई प्राप्त गरेर भगवत भक्तिमा रहेर उनीहरू भगवत धामलाई प्राप्त गर्दछन्, जसले एकादशीको कथा मात्रै श्रवण गर्दाखेरि पनि पढ्न सकियो भने उत्तम, सकिँदैन भने सुन्दाखेरि मात्रै पनि त्यो फल प्राप्त हुन्छ। अब त्यसमा पनि भएन पौष महिनाको शुक्ल पक्षको एकादशी, जुन एकादशीलाई पुत्रदा एकादशी भनेर भनिन्छ, जसका सन्तान छैनन्, सन्तति छैनन् भने उनीहरूले श्रवण गर्दाखेरि पनि पुत्र प्राप्ति हुने रहेको छ। र यो दिव्य कथा जुन एकादशीको महात्म्यको कथा हामी श्रवण गर्दैछौँ, भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई श्रवण गराउनु भएको छ। एक दिन युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णको सामुन्यमा जानुभयो र कृष्णलाई भन्नुभयो, हे भ्राता, हे कृष्ण, हे अनुज, हजुरले मलाई सम्पूर्ण एकादशीको बारेमा श्रवण गराइसक्नुभयो। अब यो आउँदै गरेको जुन एकादशीको व्रत रहेको छ, पौष महिनाको शुक्ल पक्षको एकादशी, जसलाई पुत्रदा एकादशी पनि भनेर भनिन्छ, त्यस कारणले गर्दाखेरि यो एकादशीमा के गर्नुपर्दछ, कसको पूजन गर्नुपर्दछ, कुन विधिद्वारा पूजन गर्नुपर्दछ, त्यो पनि मलाई बताइदिनुहोस् न भनेर युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णसँग सोध्नुभयो। किं नाथ नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते कस्मै तुष्टो ऋषिकेश त्वमेव पुरुषोत्तम। हे ऋषिकेश, हे पुरुषोत्तम, हे परब्रह्म परमात्मा, हे कृष्ण, हजुरले मलाई यो एकादशीको बारेमा बताइदिनु पर्यो, कुन देवताको पूजा गरिन्छ मलाई बताइदिनु भनेर सोध्नुभयो। त्यति बेला भगवान भन्नुहुन्छ, श्रीकृष्ण भन्नुहुन्छ, हे महाराज, हे युधिष्ठिरजी, हजुरलाई म पौष महिनाको पुसको शुक्ल पक्षको एकादशीको बारेमा म हजुरलाई श्रवण गराउनेछु। पूर्वेण विधिना राजन कर्तव्यस्य प्रयत्नतः पुत्रदेति च नाम्नासौ सर्व पापहरा परा। पौष महिनाको शुक्ल पक्षको एकादशी, जसलाई भनेको पुत्रदा भनेर भनिन्छ, जसले भनेको पुत्र प्रदान गर्ने, जसका सन्तति छैनन्, उनीहरूले व्रत लिँदाखेरि, उपासना गर्दाखेरि यो एकादशीद्वारा पुत्रको प्राप्ति हुन्छ।
त्यसको बारेमा म तिमीलाई सुनाउने छु। यसको विधि जति छ नि, जसरी अरू एकादशीमा व्रत लिइन्छ, बिहान स्नान आदि कर्महरू गरेर सन्ध्या गरेर भगवान नारायणको उपासना गरिन्छ र यसका देवता पनि स्वयं भगवान नारायण नै हुनुहुन्छ, जसलाई नारायण अधिदेव भनेर भनिन्छ, जसले भनेको सम्पूर्ण सिद्धिहरू प्राप्त भएर जान्छन्। र यो सिद्धि मात्रै प्राप्त भएर होइन, र यो सिद्धि सँगसँगै पुत्र प्राप्त भएर यो संसारमा अत्यन्त सुन्दर भएर आनन्दसँग रहेर अन्त्यमा भगवत धाम उसले प्राप्त गर्नेछ। भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, शृणु राजन प्रवक्ष्यामि कथां पापहरां परां पुरी भद्रावती नामी राजा तत्र सुकेतुमान। एउटा भद्रावती नाम गरेको नदी, त्यो नदीको किनारमा एउटा अत्यन्त सुन्दर नगर थियो। त्यो नगरमा सुकेतुमान नाम गरेका राजा राज्य गरेर बस्नुहुन्थ्यो। उहाँकी पत्नी थिइन्, रानी थिइन्, जसको नाम थियो शैव्या। राज्य त गरेर बस्नुहुन्थ्यो, राजा रानी हुनुहुन्थ्यो, तर उनीहरूका सन्तान भएनन्। भोलि होलान् पर्सि होलान् भन्दा भन्दै समयहरू धेरै बितेर गए, तर पनि सन्तान भएनन्। अब त राजालाई चिन्ता हुन थालो, रानीलाई पनि चिन्ता हुन थालो, होइन के कारणले गर्दाखेरि हाम्रो घरमा सन्तान भएनन्। सन्तान यदि भएनन् भनेदेखि त्यो सन्तान नहुँदाखेरि भनेको त मैले के गर्नु, भोलि आज त जे जसो गरेर भए पनि मैले पितृहरूको लागि पितृकर्महरू गरेर जान्छु, तर भोलि यदि सन्तान भएनन् भनेदेखि मेरो अन्त्येष्टि कर्म कसले गरिदिन्छ, यो राज्यको राजपाट कसले चलाउँदछ, कोद्वारा चल्नेछ, यी प्रजाहरूलाई कसले राख्नेछ। राजालाई अत्यन्त दुःख हुन थाल्यो। नैकात्मजाम रिपोलेवे वंशकर्तारमिव च तेनैव राज्य धर्मेण चिन्तितो बहुकालत। धेरै समयसम्म चिन्तित भएर बस्नुभयो राजा। अब त त्यो चिन्ताले गर्दाखेरि राजाको शरीर पनि सुक्न थालो, अत्यन्त कमजोरी हुन थाल्नुभयो। आफै सोच्नुहुन्थ्यो, दिनभरि पनि एकान्तमा बस्नुहुन्थ्यो, सोच्नुहुन्थ्यो कतै मेरा सन्तान नहुँदाखेरि ती मेरा गएका पितृहरू उनीहरू पनि भनेको आनन्द पाउन छोडेका होलान् कि, उनीहरूले पनि मैले दिएको कर्मद्वारा मैले गरेको श्राद्ध तर्पण जल आदि उनीहरूले पनि ग्रहण गर्दैनन् कि, कतै म भनेको अपुत्र भएको छु, सन्तान छैनन् मेरा, त्यो सन्तान नभएको व्यक्तिले दिएको उनीहरूले जल ग्रहण गर्दैनन् कि भन्ने यो चिन्तामा बस्नुहुन्थ्यो दिनभरि पनि। रात्रिको समयमा पनि धेरै बेरसम्म यही चिन्तामा बस्नुहुन्थ्यो। र राजा चिन्तित भएर बसेको देख्दाखेरि रानीले पनि सोध्नुहुन्थ्यो, रानीलाई भन्नुहुन्थ्यो, मेरो यो कर्म हो, मेरो पूर्वार्ध हो कि, मेरो कर्मले यस्तो भएको हो कि भनेर सम्झिनुहुन्थ्यो। राजा चिन्तित भएर बस्नुहुन्थ्यो, रानी पनि खिन्न चित्त लगाएर बस्नुहुन्थ्यो। राजाले विचार गर्नुभयो, आफ्ना राज्यमा अनेकौं धन सम्पत्तिहरू थिए, तर ती धन सम्पत्तिहरू पनि आज राजालाई तुच्छ जस्तो लाग्न थाल्यो। आफ्ना बन्धुबान्धवहरूलाई देख्दाखेरि पनि भन्नुहुन्थ्यो, सन्तान नहुँदाखेरि यी बन्धुबान्धवबाट पनि केही हुने रहेन रहेछ। न बान्धवा न मित्राणी न चैव सुहृदस्तथा रोचन्ते तस्य भूपस्य न गजा स्वपदातयः। के गर्नु यी सम्पत्तिहरूले, यी बन्धुबान्धवले के गर्नु? जसको घरमा सन्तान छैन भनेदेखि त्यो सन्तानको लागि भनेको बन्धुबान्धवले मात्रै पनि केही हुँदैन, मित्र भएर पनि केही हुँदैन, न सुहृदहरू आफन्तहरू भएर हुन्छ। यो राज्य मात्रै भएर राज्यले मात्रै शोभा पनि पाइँदैन, सन्तान छैन। अब के गर्नु भनेर राजालाई एक दिन निराश भएर राजाले विचार गर्नुभयो, कसैलाई पनि नभनिकन घरबाट निस्किनु पर्यो भनेर आज राजा एउटा घोडामा सवार भएर त्यहाँबाट वनतिर निस्किएर जानुभयो। वनभित्र प्रवेश गरेर जानुभयो। धेरै भित्र जाँदाखेरि त्यो वनमा रहेका अनेक किसिमका वृक्षहरू, लताहरू देख्नुभयो। अनेक किसिमका वृक्षहरू छन्, आनन्द छ, शोभायमान छ र तिनै वृक्षहरूको एउटा वृक्षबाट अर्को वृक्षमा अनेकौं पक्षीहरू, अनेकौं जन्तु जनावरहरू भनेको एक वृक्षबाट अर्को वृक्षमा गरिरहेका छन्। तल जंगलमा अनेकौं मृगहरू झुन्ड झुन्ड भएर हिँडिरहेका छन्, उनीहरूले भनेको आनन्द लिइरहेका छन्। हात्तीहरू त्यसरी नै कुदिरहेका छन्, हिँडिरहेका छन्। उनीहरू एक आपसमा परिवारको साथमा, सन्तानको साथमा हिँडिरहेका छन्। राजाले यी दृश्यहरू हेर्दै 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 त्यहाँबाट धेरै अगाडि बढेर जानुभयो। राजा सम्झिनुहुन्छ, हेर आज सबैको यस्तो आनन्दमय छ, यति आनन्दले विभोर भएर हिँडिरहेका छन्, आनन्दसँग चलिरहेका छन्, म एउटा यस्तो रहेको छु जसको भनेको सन्तान छैन। त्यस कारणले गर्दाखेरि अब म कहाँ जाउँ, के गरौँ भनेर त्यहाँबाट धेरै पर जानुभयो। एउटा जङ्गललाई पार गरेर त्यहाँबाट अर्को जङ्गलमा प्रवेश गर्न लाग्नु भएको थियो। त्यहाँनिर एउटा अत्यन्त सुन्दर जलाशय देख्नुभयो, जुन जलाशय मानस सरोवरलाई पनि लोभ्याउने खालको अत्यन्त सुन्दर जलाशय रहेको थियो। र त्यो जलाशयमा अनेक किसिमका पक्षीहरू त्यसमा क्रीडा गरिरहेका थिए, राजहाँसहरू क्रीडा गरिरहेका थिए, चकोर आदि त्यसमा भनेको हिँडिरहेका थिए, घुमिरहेका थिए। र त्यही जलाशयमा अनेक किसिमका फुलहरू, कमल आदि गरेका फुलहरू फुलिरहेका थिए, अत्यन्त सुगन्धित बासना आइरहेको थियो। त्यो जलाशयको छेउमा जहाँ पुग्नुभयो, पुग्दाखेरि त आज त्यो जलाशयको छेउमा अनेकौं ऋषि मुनिहरू त्यहाँनिर आएर स्नान गरेर, तपस्या गरेर, योग गरेर, ध्यान गरेर बसिरहेका थिए। आज राजाले देख्नुभयो, जानुभयो, सिधै गएर ती ऋषिहरूको चरणमा नतमस्तक भएर दण्डवत गर्नुभयो। दण्डवत गरेर भन्नुभयो, गुरुदेव, आज हजुरको दर्शन पाएँ, हजुरहरू कहाँबाट आउनुभएको छ, के कारणले आउनुभयो, आज हजुरहरूसँग भेट भएको छ, मैले हजुरहरूलाई देखेर यो जङ्गलको बिचमा एकान्त ठाउँमा यस्तो ठाउँमा हजुरहरूलाई देखेको छु, हजुरहरू को हुनुहुन्छ, कहाँबाट आउनुभएको भन्नुहोस् भनेर भन्नुभयो, सोध्नुभयो आज राजाले। त्यति बेला ऋषिहरूले भन्नुभयो, राजन, हजुरले हामीहरूलाई चिन्नुहुन्न होला, हामी कुनै ऋषि पनि होइनौँ, कुनै तपस्वी पनि होइनौँ, कुनै योगीहरू पनि हामी होइनौँ। हामी त के हौँ भन्दाखेरि हामी भनेको वैश्वदेवहरू, वैश्वदेवहरू हौँ। आजको 5 दिन पछाडि माघ महिना लाग्दैछ। माघ महिनाको त्यो समयमा भन्दा अगावै आज पौष महिनाको शुक्ल पक्षको एकादशीको तिथि, आज जसले यो सरोवरमा आएर स्नान गर्दछ, ध्यान गर्दछ, तप गर्दछ भने उसका घरमा सन्ततिहरू हुनेछन्, उसले चिताएका कर्महरू, कार्यहरू भनेको सम्पूर्ण पूर्ण भएर जानेछन् भनेर हामीले सुनेका थियौँ। त्यसै कारणले हामीले यहाँनिर आएर स्नान गरेका, तपस्या गरेका, जप गरेका भनेर भन्नुभयो। राजाले सोध्नुभयो, के छ त यसमा, यसको महिमा भन्दाखेरि आज राजालाई ती ऋषिमुनिहरूले सुनाउनु भयो, बताउनु भयो, जसले यो सरोवरमा यहाँनिर आएर एकादशीको दिन पारेर, पुत्रदा एकादशीको दिन पारेर जसले स्नान गर्दछ, तपस्या गर्दछ, ध्यान गर्दछ भने उसको घरमा सन्तति हुनेछन्, सन्तान प्राप्त हुनेछन् भनेर भन्नुभयो। आज राजाले पनि नतमस्तक भएर ती मुनिहरूलाई दण्डवत गर्नुभयो र त्यही जलाशयमा गएर स्नान गर्नुभयो, भगवानको ध्यान गर्नुभयो। हे परब्रह्म परमात्मा, हे केशव, हे नारायण, आज मैले हजुरलाई चिन्न सकिनँ, मलाई किन यति साह्रो दुःख भयो, मेरा सन्तति भएनन्, मैले कसरी चलाउने भनेर भगवानको पुकारा गर्नुभयो र त्यहाँबाट बेलुकाको समयमा पुनः फर्केर आफ्नो राज्यमा आउनुभयो। जब राज्यमा आउनुभयो बेलुकाको समयमा, नभन्दै रात्रिको समयमा गर्भाधान भयो, गर्भ रह्यो रानीलाई र त्यो गर्भबाट एउटा दिव्य समय पुगेपछि दिव्य सन्तानको जन्म भयो र जुन सन्तान अत्यन्त सुन्दर सन्तानको उत्पन्न भयो। भगवान श्रीकृष्ण भन्नुहुन्छ, हेर युधिष्ठिर, यसरी प्रजाश्चैव यथाकालम पुत्रवत परिपालिता करमा दुःखम मया प्राप्तम ईदृशम दारुणम महत। र आज राजालाई जुन दुःख थियो, पुत्र नभएको दुःख थियो, त्यो दुःखबाट छुटकारा प्राप्त गर्नुभयो, छुटकारा पाउनुभयो।
आज सन्तान भयो घरमा, मलाई भगवत कृपा भयो, भगवानले कृपा गर्नुभयो भनेर आज राजा अत्यन्त खुसी हुनुभयो। त्यसैले गर्दाखेरि भगवान श्री कृष्ण भन्नुहुन्छ, युधिष्ठिर, जसले पुत्रदा एकादशीको व्रत लिन्छ, व्रतमा उपासना गर्दछ, भगवानको सेवा गर्दछ, उपवास बस्दछ र यदि सक्दैन उपवास बस्न भनेदेखि उसले यो कथा मात्रै श्रवण गर्दछ भने पनि उसले यो संसारबाट पुत्र प्राप्त गरेर भगवत धामलाई अन्त्यमा प्राप्त गरेर जान्छ है भनेर भन्नुभयो। एतद् व्रतं तुये मा कुर्वन्ति पुत्रवादाविदं तेषां चैव भवेत् पुत्रो यवश्यं मोक्षभागिनाम। यो व्रत जसले गर्दछ, अर्थात् यो पुत्रदा एकादशीको व्रतको श्रवण गर्दछ, कथा मात्रै श्रवण गर्दछ भने पनि उसले यो संसारमा अवश्य पनि पुत्र प्राप्त गर्नेछ र ऊ महाभाग भएर रहेर अन्त्यमा गएर मोक्ष पनि प्राप्ति गरेर मोक्षलाई प्राप्ति गरेर भगवत धामलाई प्राप्त गर्नेछ है भनेर भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई यो दिव्य कथा श्रवण गराउनुभयो। त भक्तजन, हामीहरूले पनि आज बसेर पौष महिनाको आज एकादशीको दिन, शुक्ल पक्षको एकादशी, पुत्रदा एकादशी, आजको दिन हामीहरू व्रत बस्न सकेनौँ, उपासना गर्न सकेनौँ, भगवानको आज व्रतमा निराहार रहेर बस्न सकेनौँ भने पनि भगवानलाई सम्झिँदै यी दिव्य कथाहरू श्रवण गर्दाखेरि भगवानमा भक्ति त बढ्छ बढ्छ, त्यसमा भनेको भगवत कृपा पनि अवश्य हुनेछ भन्दै आजको कथा हामीहरूले श्रवण गर्यौँ र यो श्रवणले भगवत भक्तिहरू प्राप्त होस् भन्ने कामना गर्दै कथालाई हामी यहीँ विश्राम गर्दछौँ। आउनुहोस्। जय श्री राधे।